गाइज, जहाँ क्रिस्टियानो रोनाल्डोको बर्थडे त्यहाँ मैले स्पेसल बनाएन भने मेरो नैतिकताले दिँदैन। त्यो कारणले गर्दा मेरो माइन्डमा केही प्लान आएको छ, पब्लिकमा गएर बर्थडे मनाउनु। पब्लिकमा बर्थडे मनाइसकेपछि गिफ्टको लेनदेन त हुनु पर्यो। त्यसको लागि सबैभन्दा पहिलो हाम्रो टास्क रहनेछ 5वटा जर्सी किन्नु। 5वटा जर्सी त्यो रहनेछन् जुन चाहिँ क्रिस्टियानो रोनाल्डोले अहिलेसम्म खेलेको क्लबको। Let's go.
त्यसपछि हामी निस्किसकेपछि काठमाडौँको त्यो धुलो धुवाँ अनि गल्लीहरू निहाल्दै निहाल्दै अनि त्यो काठमाडौँको जामलाई पछ्याउँदै हामी आफ्नो पहिलो पसल अथवा जर्सी पाउने ठाउँमा पुग्यौँ र त्यहाँ पुगेपछि हामीले बाइकलाई पार गऱ्यौँ।
र हामी चाहिँ यहाँ जर्सी पसलमा आइसकेका छौँ। तर जर्सी सबैभन्दा पहिला मलाई रोनाल्डोको अहिलेसम्म जति क्लबमा खेला छन् त्यसको जर्सी चाहिएको छ। सबै क्लबको छ तपाईँसँग?
रोनाल्डो खेलेको सबै क्लबको।
स्पोर्टिङ सिटीको, म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड अनि
म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड छ, अल नासर छ।
अल नासरको छ, अनि त्यसपछि स्पोर्टिङ सिटी।
अनि
त्यो पहिलो पसलमा हाम्रो मिसन सक्सेस भएन। त्यसपछि हामी अगाडि बढ्यौँ, जहाँ चाहिँ हाम्रो सेतो टावर यानि कि धरहरा हेर्दै अगाडि बढ्यौँ र हामी निदो गऱ्यौँ कि जुन चाहिँ जर्सी पसल नेपालतिर लाग्ने।
हामी आइसकेका छौँ जर्सी पसल नेपालको नजिकै नजिकै। अब त्यहाँ पनि पाउँछ पाउँदैन थाहा छैन। हामी धेरै ठाउँ गइसक्यौँ जहाँ चाहिँ पाउँदै पाउँदैन भनेर रिजेक्सनै रिजेक्सन खाएर।
यहाँ पनि हामीले सोचे जस्तो पाँचैवटा क्लबको जर्सी एकै ठाउँमा नपाउने रहेछ र हाम्रो मिसन थियो पाँचैवटा जर्सी एकै ठाउँबाट लिनु।
अब हाम्रो लास्ट आशा बचेको यही हो, यता माथि जाने छ।
यस्तै धेरैजसो पसलहरू छिचल्दा छिचल्दै जहाँ स्पोर्टिङ सिपीको हामीले जर्सी नै पाएका थियौँ र अन्य जुनसुकै क्लबको पाए पनि हाम्रो मान्यता के थियो भने जति सक्दो पाँचैवटा पायो भने हामीलाई केही कस्टको रूपमा पनि सहज पर्ला भन्ने। त्यसपछि हाम्रो अर्को मिसन भनेको ब्यानरको पनि थियो र त्यसको लागि हामी ब्यानर पनि कतै हुन्छ कि हुँदैन भनेर सोध्यौँ, तर त्यता हामीले जे जवाब पायौँ यस्तो पायौँ।
ब्यानर बनाउनुहुन्छ ब्यानर क्या ब्यानर?
यो कुरा पनि यता पनि भएन, अब गर्ने के हो भन्ने तनावले खायो।
लिटरली we are tired होइन, मतलब हिँड्दा हिँड्दा थाकिसक्यो। कतै पनि मतलब त्यो प्रिन्ट पनि गर्दैन रहेछ। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ जस्तै सबै सँगै एउटैमा पाउँदैन रहेछ। अझ यो स्पोर्टिङ सिपीको त अति नै गाह्रो रहेछ, त्यो भएर अहिलेसम्म पाएको छैन।
त्यसपछि हामीले निर्णय गऱ्यौँ हाम्रो मिसनलाई सक्सेस पार्न लागि छुट्टा छुट्टै भए पनि जर्सी किनेर चाहिँ लिने, इभन स्पोर्टिङ सिपी नपाए पनि अरूको चाहिँ लिने भन्ने निर्णय बनाइसकेपछि
सिलेक्सन भइसकेको छ। तर अन्य जर्सी जुन रियल म्याड्रिडको र स्पोर्टिङ सिपीको त लगभग लगभग पाउन नामुस्किलै छ, मुस्किल छ एकदमै, पाउँदैन होला सायदै। अब दुईवटा पाएको छ, अझ दुईवटा खोज्न बाँकी छ। मिसन जारी छ। हामी कहाँदेखि कहाँसम्म पुग्यौँ, फाइनल्ली यहाँ आएर चाहिँ दुईवटा जर्सी चाहिँ राम्रो पायो र अरूको लागि स्टे ट्युन।
त्यो दुईवटा जर्सी किनेपछि त्यहाँ पनि कतै कतै हेऱ्यौँ, तर कतै पनि नभेटाएपछि अब हामीले निदो गऱ्यौँ कि हामीसँग टाइम छैन, किनकि हामीलाई ब्यानर पनि बनाउनु छ र दुईवटा जर्सी पनि हेर्नु छ। त्यो हिसाबले गर्दा हामी फर्क्यौँ लगनखेलतिर।
गाइस रियल म्याड्रिडको पनि भयो है अर्को। गाइस यो पनि युभेन्टसको पनि मिलिसक्यो। अब लास्ट रह्यो एउटा स्पोर्टिङ सिपीको। स्पोर्टिङ सिपीको यो बजारभरि घुम्दा पनि पाइएको छैन। युभेन्टसको पनि बल्ल बल्ल पाइएको छ। ल फाइनल्ली ल गाइस,
हामीले सबै जर्सी पाइसकेपछि हाम्रो सेकेन्ड मिसन थियो ब्यानर बनाउने, जुन ब्यानर बनाउनको लागि फोटोसप गरियो। फोटोसप गरिसकेपछि त्यसलाई हामीले प्रिन्ट गर्नुपर्ने थियो। प्रिन्ट यसरी हुन्छ।
कोर्दा बनाउँदा बनाउँदा एकदम झ्याउ लागेको अवस्था। यतासम्म बाहिर राति परिसकेको छ। आजको चाहिँ टक्क हेर्न सक्नुहुन्छ।
त्यसपछि हाम्रो सेकेन्ड डे स्टार्ट हुन्छ। सेकेन्ड डेमा चाहिँ हाम्रो लोकेसनको लागि फिक्स गर्नु र अनुमति लिनु थियो।
कुनै पनि धार्मिक स्थलमा तपाईँहरूले प्रोग्राम गर्दै हुनुहुन्छ भने तपाईँले एउटा स्थानीय तहबाट पर्मिसन लिनुपर्ने हुन्छ, जुन पर्मिसन लिनको लागि हामी ललितपुर महानगरपालिकाभित्र गयौँ। त्यहाँभित्र चाहिँ क्यामेरा एलाउ थिएन, त्यो कारणले गर्दा हामीले क्यामेरा चाहिँ फोटो खिच्न पाएनौँ र गर्न पाएनौँ। तर हामीले त्यहाँ पर्मिसन लिनको लागि हामीले आफै पनि निवेदन दियौँ, जसमा प्रशासकीय अधिकृतलाई भेट्नुपर्ने, मेयरलाई भेट्नुपर्ने, मेयर पनि आउने जाने भइरहेको थियो किनकि उहाँको बिजी सेड्युल पनि थियो होला। त्यो कारणले गर्दा हामीले वेट गऱ्यौँ, किनभने हामीले 12 बजेभित्र चाहिँ मनाउने हामीले सोचिरहेको थियौँ, तर 12 बजेभन्दा ढल्किसकेको थियो। त्यो हिसाबले गर्दा पनि हाम्रो टाइमभन्दा बाहिर गइसकेको थियो। अझ हाम्रो त केक बनाउन त बाँकी नै थियो। त्यो कारणले गर्दा हामीले अर्डर दियौँ, अर्डर दिँदासम्म पनि हामीले पर्मिसन पाएको थिएन, बल्ल तल्ल पर्मिसन पायो। त्यसपछि हामी लोकेसनमा पुग्यौँ।
हामी रेडी भइसकेका छौँ र हामी यहाँ आइसकेका छौँ। आज रोनाल्डोको बर्थडेको अवसर पारी हामी पब्लिकमा चाहिँ बर्थडे मनाउने भनेर सोचेका थियौँ र हामी पब्लिक प्लेसमा आइसकेका छौँ। अब चाहिँ हामी मान्छेहरूलाई जो चाहिँ हामी केही गिफ्ट पनि दिनेछौँ, त्यसको लागि चाहिँ को को चाहिँ इच्छुक हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामी यहाँ इन्भाइट गर्छौँ र त्यसपछि एउटा गेम खेलाउनेछौँ। त्यो अनुसार चाहिँ उहाँहरू चाहिँ चारजनामा चाहिँ हामी गिफ्ट पनि दिनेछौँ र हाम्रो केक काट्ने पनि एउटा प्रोग्राम हुनेवाला छ। र let's go. सोध्न मिल्छ होइन? आज चाहिँ तपाईँले रोनाल्डो चिन्नुहुन्छ नि? चिन्दैन? चिन्दैन है? ए ल ठिक छ। एक्सक्युज मी, भिडियो खिच्न मिल्छ? मिल्दैन। तपाईँको मिल्दैन। एक्सक्युज मी, भिडियो खिच्न मिल्छ? मिल्दैन है। एक्सक्युज मी, सुन्नु न, एकचोटि भिडियो खिच्न मिल्छ? मिल्दैन है। यो यस्तो हो, हाम्रो चाहिँ आज रोनाल्डोको बर्थडे हो होइन, जसमा चाहिँ हामी बर्थडे मनाउन लागेको छौँ। त्यसमा चाहिँ
त्यहाँनिर हाम्रो माइकले धोका दिएछ र हामीले उहाँलाई कन्भिन्स गरिसकेपछि फाइनल्ली उहाँ पनि राजी हुनुभयो कि हाम्रो इभेन्टमा अथवा हाम्रो पार्टीमा चाहिँ जोइन हुने। त्यो कुराले गर्दा हाम्रो खुसीको माहौलै फरक थियो। पहिलोचोटि पहिलो व्यक्ति मनाइएको थियो। यसरी हामीले थुप्रै त्यहाँ भएका मानिसहरूलाई सोध्यौँ र कसैले हाँ भने, कसैले ना भने। जब कसैले हाँ भन्थे हामीलाई हाम्रो प्रोग्राम अर्थ लाग्थ्यो, कसैले ना भन्दा हामीलाई निकै नै मन दुख्थ्यो र कहिलेकाहीँ आफूलाई फिल गर्थ्यो यसरी पब्लिकमा गएर बोल्नु र यसरी भिडियो बनाउनु निकै नै मुस्किल हुने रहेछ। र यो मेरो लागि फर्स्ट एक्सपिरियन्स थियो र यसले मलाई धेरै कुराहरू पनि सिकाएको छ। यसरी बोलाइसकेपछि हामीले केही समय वेट गऱ्यौँ जहाँ कि सबै मानिसहरू कलेक्ट हुनलाई। तर हामीले सोचे जति मान्छे नआए पनि जति मान्छे आए हामीलाई निकै नै खुसी बनाए।
हामीले केक काट्ने काम सकिसकेपछि केक सबैलाई बाँड्ने र त्यसै बिचमा चाहिँ हामी धेरैजना उपस्थित मध्येमा चाहिँ चारजना धेरैजसो प्रश्न मिलाउनेलाई चाहिँ गिफ्ट दिने निदो गरिसकेपछि हामीले प्रश्न सोध्दै गयौँ र यी प्रश्न तपाईँहरूलाई सुनाउन पाएन, त्यसको लागि क्षमा प्राप्ति छु, किनकि त्यहाँ साउन्डले काम गरेन। र हामीले त्यहाँ प्रश्न सोधेका थियौँ, क्रिस्टियानो रोनाल्डोको हाइट सोधेका थियौँ, क्रिस्टियानो रोनाल्डोको क्लबको बारेमा सोधेका थियौँ, जहाँ क्रिस्टियानो रोनाल्डोको बाइसाइकल गोलको बारेमा सोधेका थियौँ र क्रिस्टियानो रोनाल्डोले कति क्लबमा खेलेका थिए र कति ब्यालोन्डोर थिए। यस्तै थुप्रै प्रश्न सोध्यौँ, जसमा चाहिँ त्यहाँ उपस्थित भएका चारजनाले चाहिँ सबैभन्दा बढी क्वेसन मिलाइसकेपछि उहाँहरूलाई चाहिँ गिफ्ट दिने निदो गऱ्यौँ र गिफ्ट नपाउनेले चक्लेट पनि पाउनुभएको थियो।
यहाँ सबै उपस्थित हुनुभएकोमा चाहिँ चारजनाले चाहिँ सबभन्दा धेरै क्वेसन मिलाएर चाहिँ उहाँहरूले जर्सी जितिसक्नु भएको छ। जर्सी दिन गइरहेका छौँ। यहाँ हाम्रो चारजना हुनुहुन्छ र जस्तो भए पनि तपाईँहरूलाई यो चाहिँ एज अ गिफ्टको रूपमा लिइदिनु होला, किनभने एज अ सानो फ्यान भएर चाहिँ तपाईँहरूलाई यो बर्थडेको स्पेसल बनाएर दिएको हो। अब यसलाई अन्यथा नलिनु होला। अब तपाईँहरू चाहिँ मसँग मैले भने चारवटा क्लबको छ। अब तपाईँहरूले कसरी चाहिँ लिने त, मतलब चिट्ठा गर्नुहुन्छ कि नत्र फेरि चिट्ठा गरौँ है।
हाम्रो चाहिँ अब चिट्ठा सिस्टम हुँदैछ होइन। अब चारवटा छ, चारवटामा चाहिँ अब एउटाले चुज गर्यो भने अर्कोलाई चाहिँ नपर्न सक्छ। त्यो कारणले गर्दा हामी चारवटालाई नै अब चिट्ठा सिस्टमबाट चाहिँ एउटा एउटा दिने सोचिरहेको।
Real Madrid.
जुनको छुट्टिन्छ म
एउटा तपाईँ चुज गर्नु, एउटा उहाँ,
एउटा तिमीले हेर्नु पर्दैन, एउटा
म एक एक गरिदिन्छु है। तपाईँलाई के पऱ्यो अरे?
म रियल माड्रिड।
ताली बजाइदिउँ है। ताली बजाइदिनु। यो चाहिँ हाम्रो यसको लागि यो चाहिँ रियल म्याड्रिडको गिफ्ट चाहिँ तपाईँको शुभ नाम?
जीवन डाङ्गी।
जीवन डाङ्गीले चाहिँ हाम्रो यो जित्नु भएको छ रियल म्याड्रिडको जर्सी। र त्यसपछि अर्को ल तपाईँले चाहिँ मतलब अब रोनाल्डोबाट केही चाहनुहुन्छ, केही छ रोनाल्डोको बारेमा केही स्पेसल छ भने भनिदिनु होला।
अनि के मेसेज भनिदिनु नि त?
मलाई चाहिँ सर्वप्रथम त यो आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु। एकदम राम्रो प्रोग्राम गर्नुभयो छोटो समयमा होइन, थोरै मान्छेबिच पनि। रोनाल्डो भनेको अब फुटबलको अब सबलाई थाहा होइन, सबै महान खेलाडी हो। त्योबाट हामीले अब एकदम जिरो लेभलबाट हिरोमा पुगेको मान्छे हो नि त। त्यही भएर हामीलाई चाहिँ त्यसले चाहिँ अब एकदम इन्सपिरेसन दिन्छ हार्डवर्किङको लागि, यही नै भन्न चाहन्छु म।
ल हस्, धन्यवाद पार्टिसिपेट भइदिनु भयो त्यसको लागि। र त्यसपछि अल नासर कसको अरे? ल हाम्रो अल नासर चाहिँ उहाँ अल नासरको जर्सी चाहिँ उहाँले जित्नु भएको छ। र तपाईँको शुभ नाम? रुबेश छेत्रीले चाहिँ जित्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, पार्टिसिपेट भइदिनु भयो। र यो हुन्छ नि हामीले सानो गरेको थियौँ, तर हामी नेक्स्ट इयर चाहिँ बवालै गर्नेवाला छौँ। यो चाहिँ पहिलो प्रयास थियो र त्यही हो। ल
ताली बजाइदिउँ सबैले।
ताली बजाइदिनु होला। ल तपाईँ रोनाल्डोलाई केही भन्न चाहनुहुन्छ र यो जुन हुन्छ नि सडनली यहाँ पार्टिसिपेट हुनुभयो, कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रै खेल्छ, अझै अझै राम्रो खेल्दै जाओस्, अझ राम्रो होस्, अब वर्ल्ड कप पनि जितोस्, एउटा स्टार चाहिँ हेर्न पाऊँ भयो।
हजुर हजुर।
अब अरू त्यस्तै हो।
अब उहाँको भनाइअनुसार एउटा वर्ल्ड कप चाहिँ चाहियो, अरू सबै कुरा पुग्यो, वर्ल्ड कप चाहियो भने।
वर्ल्ड कप चाहियो, त्यो 1000 गोल भइहालोस् ल।
ल हस्, धन्यवाद, पार्टिसिपेट भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसपछि तपाईँको युनाइटेड, र त्यसपछि हाम्रो युनाइटेड तपाईँको शुभ नाम?
Vinayak.
हाम्रो विनायकजीले चाहिँ हाम्रो युनाइटेडको जर्सी जित्नु भएको छ र युनाइटेडको जर्सी पनि यसरी हेर्न सक्नुहुन्छ। र त्यही हो, तपाईँले पनि रोनाल्डोलाई के भन्न चाहनुहुन्छ र म्यासेज केही दिन चाहनुहुन्छ भने एज अ फ्यान भएर पनि, जब फुटबल फ्यान भएर पनि तपाईँले के बुझ्नु भएको छ त्यसरी चाहिँ तपाईँले आज जन्मदिनको अवसर पारेर चाहिँ भनिदिनु होला।
First of all, happy birthday रोनाल्डोलाई, नसुने पनि नथाहा होइन।
हजुर हो, एकदम एकदम।
अनि thank you so much for this jersey.
हजुर
अनि त्यही हो, अब उहाँको एकदम फ्यान धेरै छ, ठुलो छ, त्यही भएर आज यहाँसम्म तपाईँहरूले यस्तो गर्नुभयो।
हजुर,
Thank you so much. Next year पनि यस्तै होस्।
एक्ज्याक्टली। फेरि यस्तो पनि हो, हाम्रो यो भिडियो बनाउने पर्पज यस्तो पनि होइन कि यो हामीले सेलिब्रेसन गर्नु, हामीले गरेको कुरा रोनाल्डोले देख्छ त्यो भन्ने कुरा होइन। सबैभन्दा कुरा फुटबल भनेको नै इमोसनको तरिकाले लिन्छु र मैले मेरो इमोसनलाई चाहिँ एक्सपोज गर्नको लागि यो भिडियो बनाइएको, यो कार्यक्रम गरिएको हो र त्यसरी अन्यथा नलिनु होला। तपाईँ participate भइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र thank you.
Next time thank you. Next time चाहिँ नेपाली प्लेयरहरूको पनि गर्नुपर्छ।
भन्न न। ओके ओके, गरिन्छ है। नेपाली प्लेयरको पनि डिमान्ड आएको छ, अभियसली हुन्छ है। त्यसपछि हाम्रो उहाँले जित्नु भएको छ इङ्ल्यान्डको जर्सी, जुन चाहिँ हेर्न सक्नुहुन्छ। अब सानो ठुलो भयो भने एडजस्ट गरिदिनु होला। यो एज अ फ्यान बोयबाट तपाईँलाई चाहिँ गिफ्ट हो र यसमा पार्टिसिपेट भइदिनु भयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र मैले सोचेको थिइनँ कि मतलब यस्तो पब्लिक मेरो पहिलो च्यालेन्ज हो क्या, पहिलो च्यालेन्जमा यति तपाईँहरूले गर्दा एकदम खुसी लाग्यो। ल ल तपाईँले पनि
धन्यवाद हजुरलाई यो कार्यक्रम राखेकोमा।
हजुर
रोनाल्डोलाई म यो भन्न चाहन्छु कि हार्डवर्किङ राम्रो छ उसको, तर अलिकति अब प्रयास गर्नु पऱ्यो वर्ल्ड कप जित्नलाई।
हजुर हजुर, वर्ल्ड कप जित्छ जस्तो लाग्छ कि नै तपाईँलाई?
जित्ला नजित्ला आफ्नो ठाउँमा छ, तर we are fan, हामीले दिनुपर्छ आफ्नो सक्ने।
ल धन्यवाद, पार्टिसिपेट भइदिनु भयो। त्यही नै हो, रोनाल्डोलाई माया देखाउँदै गर्नु होला। ल गाइज, हाम्रो चाहिँ सबै हाम्रो 31जना पार्टिसिपेटमा चाहिँ जो जसले जित्नुभयो त्यसलाई सबैलाई बधाई छ र यसमा पार्टिसिपेट भइदिनु भयो सबैलाई धन्यवाद। अब सबैलाई गिफ्ट दिन नसके पनि मेरो तर्फबाट जति हुन सक्थ्यो त्यति गरेँ।
हाम्रो बर्थडे सेलिब्रेसन पनि सक्यो अनि गिफ्ट लेनदेन पनि सक्यो। सबै सकिसकेपछि चाहिँ त्यहाँ चाहिँ सबै कलेक्ट भएको मान्छेहरूले चाहिँ अब लास्टचोटि चाहिँ सबै ग्यादरिङ भएर चाहिँ पुनः चाहिँ बर्थडे विस गर्ने भन्ने एउटा भनाइ आयो। र यति गरिसकेपछि हाम्रो प्रोग्रामको काम सक्यो र तपाईँले अहिलेसम्म पनि मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो चाहिँ पब्लिकमा गएर भिडियो बनाएको यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो र फर्स्ट एक्सपिरियन्समा भिडियो तलमाथि भयो होला र बोल्दा हरेक कुराहरूमा चाहिँ तलमाथि नै भयो होला सायदै, किन भनेपछि यो प्रोपरली गएको थिएन, मलाई थाहा छ।
र किनभने तर हामीले कार्यक्रम चाहिँ प्रोपरली गरेको थियो र भिडियो सिडियो यताउता देखाउन चाहिँ प्रोपरली सकिएन, किनभने फर्स्ट च्यालेन्ज थियो, अक्वार्ड त्यत्तिकै थियो। र यस्तै यो च्यालेन्जलाई चाहिँ यदि तपाईँले मन पराउनु भयो, यताउता गर्नुभयो भने नेक्स्ट च्यालेन्ज जुन चाहिँ 10K subscribe पुग्यो भनेपछि पब्लिकमा फुटबल सम्बन्धी नै त्यो अरू जस्तो प्रश्न सोधेर होइन कि तपाईँहरूलाई नै च्यालेन्ज दिएर र तपाईँहरू जुन चाहिँ सब्सक्राइब गर्नुहुन्छ, जो चाहिँ लाइक गर्नुहुन्छ, उहाँहरूले पनि तपाईँहरूले पनि पाउने अवसर रहनेछ, जुन चाहिँ हामी 10K subscribe पुग्यो भने बवाल गिभअवे आउँदैछ। ल बाई।